राजतन्त्र पक्षधरलाई छुट त दिइएको हो, तर यो कमजोरी होइन, सरकारको कडा सन्देश।
हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, हामी डराएर चाहिँ गरे होइन। त्यो कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो।
नेपाल सरकारका प्रवक्ता तथा सञ्चार, सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजतन्त्र पुनर्स्थापनाको पक्षमा भइरहेका आन्दोलनप्रति सरकारको स्पष्ट र कडा चेतावनी दिएका छन्। मन्त्री गुरुङले भने, हामीले लोकतान्त्रिक अभ्यास अन्तर्गत उदारतापूर्वक संविधान र लोकतान्त्रिक मूल्यविरुद्ध बोल्न छुट दिएका छौँ, तर त्यो हाम्रो कमजोरी होइन। उनी भन्छन्, सरकारले डराएर यस्तो छुट दिएको होइन, बरु नागरिकले आवाज उठाउने अधिकारको सम्मान गर्दै यस्तो अवसर दिएको हो। तर उनले सधैँ यस्तो छुट दिन नसकिने स्पष्ट पारे। बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री गुरुङले संविधान, व्यवस्था र जनताको विरोधमा भइरहेका गतिविधि सधैँ सहन नसकिने बताए। उनले चेतावनी दिँदै भने, सरकार सधैँ टुलुटुलु हेरेर बस्दैन। संविधान विपरीत गतिविधिमा आवश्यक परे प्रतिबन्ध लगाउने सरकारसँग अधिकार छ। राजावादी समूहले जेठ 15 गतेदेखि आन्दोलन गर्ने घोषणा गरिसकेको अवस्थामा मन्त्री गुरुङको यो चेतावनी निकै अर्थपूर्ण मानिएको छ। गुरुङले यसलाई शान्तिपूर्ण प्रदर्शनको अधिकारमाथिको प्रहार नभई लोकतन्त्रको रक्षाका लागि जिम्मेवारीको रूपमा व्याख्या गरे। अबको दिशा के हुन्छ? यदि राजावादी समूहले आन्दोलन चर्काए सरकारले कानुनी रूपमा प्रतिबन्ध लगाउन सक्ने संकेत स्पष्ट गरिसकेको छ। अब आन्दोलनले कुन रूप लिन्छ र सरकारले कसरी जवाफ दिन्छ त्यो समयले देखाउनेछ। देशको लोकतान्त्रिक अभ्यास र संविधानको संरक्षणका लागि यस्तो सन्देशले राजनैतिक घटनाक्रमलाई नयाँ मोडमा लैजान सक्ने देखिन्छ।
अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेका छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेका छ।
ताजा खबरका लागि देश सरोकार हेर्दै गर्नुहोला। नमस्कार।
त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतेको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यही दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ उपस्थितिले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेको छौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूलाई गर्न दिन्छौँ। हामी यता मजा बनाउँला, उनीहरूले काम गर्लान् होइन,